हेलो मित्रहरू, दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथीभरा देवी एवं पशुपति नाथको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। आज फेरि हजुरलाई नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानिया एम्बेसी इन्टरभ्यू न्यू अपडेटको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। यहाँ चाहिँ अहिले एकदमै चिसो बढेको अवस्था है। हजुरहरू चाहिँ अहिले नेपालबाट रोमानिया आउनुहुँदैछ भने चाहिँ यसो जाडोको लुगा पनि नै बोकेर आउनुहोस् अनि दबाईहरू पनि लिएर आउनु सकेर जाडो सुरु हुने बित्तिकै चाहिँ सबैजना बिरामी हुँदो रहेछ होइन। त्यसैले बेसिक दबाईहरू चाहिँ लिएर आउनु होला अहिले आउनुहुँदैछ भने चाहिँ। अहिले चिसो बढेकोले गर्दा चाहिँ बाहिर ब्लग भिडियो सुट गर्न एकदमै गाह्रो भइरहेको छ होइन। एकदमै चिसो हावा चल्छ, बस्नै सकिँदैन चिसो। अहिले पनि चिसो छ, झन् पछि पछि कस्तो हुन्छ होला। दबाईहरूको बारेमा भन्नुपर्दा चाहिँ हजुरको रुगाखोकी, टाउको दुख्ने, विशेष गरी चाहिँ चिसोबाट बस्ने, सन्चो, भिक्स यस्तो यस्तो चिजहरू चाहिँ दुई चारवटा दुई चारवटा चाहिँ लिएर आउनुहोस्। लिएर आयो भने चाहिँ हजुरहरूलाई एकदमै राम्रो हुन्छ यहाँ, किनभने हजुरहरू आउने बित्तिकै चाहिँ यहाँ हजुरलाई यहाँको दबाईले काम गर्दैन। नेपालको हावापानी र यहाँको हावापानी चाहिँ नमिल्ने भएकोले गर्दा हजुरलाई यहाँ आउने बित्तिकै चाहिँ यहाँको दबाईहरूले काम गर्दैन होइन। यस्तो यस्तो किसिमको दबाईहरू चाहिँ सँगै लिएर आउनुभयो भने चाहिँ हजुरलाई केही हदसम्म चाहिँ राहत हुन्छ। रोमानिया एम्बेसी इन्टरभ्यू न्यू अपडेटको कुरा गर्नुपर्दा चाहिँ हजुरको अहिले कतिपय कुराहरू चाहिँ चेन्ज भएको छ उहाँ एम्बेसीमा होइन। उहाँ चाहिँ मेरो एकजना दाइ नै हुनुहुन्छ चिनजान भएको, तर उहाँले चाहिँ चेन्ज भएको छ मात्रै भन्नुभयो। उहाँले के चेन्ज भएको छ खुलाउनु भएन, यसलाई चाहिँ प्राइभेटै राख्नु भन्नुभयो होइन। किनभने कतिपय कुराहरू चाहिँ एम्बेसीको प्राइभेटै राख्नुपर्ने हुन्छ होइन, जानेर बुझेर पनि फ्ल्यास आउट गर्नु मिल्दैन। त्यही भएर चाहिँ अब कतिपय कुराहरू चेन्ज भएको छ, उहाँ पुग्ने साथीहरूलाई मात्रै थाहा हुन्छ। अनि त्यसै गरी अब आजको विशेष गरी चाहिँ मैले फेरि क्वेसन एन्सरकै बारेमा चाहिँ भन्न गइरहेको छु होइन। क्वेसन एन्सरहरू चाहिँ पहिलेभन्दा अहिले अलिक बढी सोधिन्छ अरे, बढी सोधिन्छ भन्नुहुन्थ्यो दाइले। अनि कतिपय कुराहरू चेन्ज भएको छ भन्थ्यो। अब त्यहाँ पहिले पे गर्ने पैसा पनि अलिक बढेको छ अरे रेट होइन। हाम्रो पालामा त्यहाँ भिजाको लागि पैसा तिर्ने भनेको 12,000 आइसी तिरिन्थ्यो र अहिले अलिक बढेको छ अरे। अब कति बढेको छ त्यो पनि भन्नु भएन होइन, त्यो सबै प्राइभेट राख्नु भन्नुभएको छ। रोमानिया एम्बेसी इन्टरभ्यू न्यू अपडेटको बारेमा भन्नुपर्दा चाहिँ आज इन्टरभ्यूमा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधिन्छ होइन। यो कतिपय क्वेसनहरू चाहिँ नयाँ पनि छ होइन। यो क्वेसन एन्सरहरूको बारेमा पनि बनाएको छु। हजुरहरू पनि अब रोमानिया एम्बेसीको लागि चाहिँ जानुहुँदैछ भने चाहिँ यो क्वेसन एन्सरहरू पनि राम्ररी पढेर जानु होला। यसरी पढेर जानुभयो भने हजुरको चाहिँ पास हुने चान्स एकदमै हुन्छ। आजको क्वेसन एन्सर चाहिँ यस प्रकार रहेको छ। Question number 1, what is your name? यसको एन्सर रहेको छ my name is, अब हजुरको नाम के हो त यही लेख्नु होला। My name is dash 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 छ, यसमा चाहिँ हजुरको नाम राख्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ how old are you? हजुर कति वर्ष पुग्नुभयो त? अब यो हजुरको पासपोर्टमा हेरेर चाहिँ भन्नुपर्ने हुन्छ। I am 30 years old होइन। हजुरको पासपोर्टमा चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ यो I am 30 years old, I am 33 years old कति हुन्छ त, यसरी मिलाएर भन्नुपर्ने हुन्छ। Question number 3, what is your passport number? हजुरको पासपोर्ट नम्बर कति हो त? My passport number is dash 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 लेखेको छ। अब यसमा चाहिँ हजुरको पासपोर्ट नम्बर राखेर भन्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ what is your date of birth? My date of birth was on June 12, 2007। मैले चाहिँ यसरी बनाएको छु। My date of birth was on June 12, 2007 भनेर बनाएको छु। अब हजुरको पासपोर्टको डेट अनुसार चाहिँ आफ्नो जन्ममिति मिल्ने बनाउनु पर्ने हुन्छ, यसरी मिलाएर बनाउनु होला। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ why did you choose Romania? हजुरले चाहिँ रोमानिया नै किन चुज गर्नुभयो त भनेर भनिएको छ। यसको एन्सर यस प्रकार मैले बनाएको छु। Romania is a beautiful country. There are many job opportunities in Romania. Romania peoples are friendly and helpful. That's why I choose Romania. Romania चाहिँ एकदमै सुन्दर देश हो। त्यहाँ चाहिँ एकदमै कामको अवसरहरू धेरै नै पाइन्छ, धेरै नै हुन्छ। रोमानियाका मानिसहरू पनि धेरै नै फ्रेन्डली र हेल्पफुल हुन्छन्, मिलनसार हुन्छन्। त्यसैले चाहिँ मैले रोमानिया चुज गरेँ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ do you have any experience? हजुरले चाहिँ अब रोमानिया आउँदा चाहिँ के काममा पेस गर्नुभएको छ त, त्यही कामको बारेमा चाहिँ भन्नुपर्ने हुन्छ यहाँ। जस्तै कि यहाँ चाहिँ मैले यस प्रकार बनाएको छु। Do you have any experience क्वेसनको एन्सर चाहिँ मैले यस प्रकार बनाएको छु। Yes sir, I have 3 years of experience in pizza maker भनेर बनाएको छु। अब हजुरहरू कुन काममा आउँदैछ त? हजुरहरू अनस्किल काममा आउँदैछ भने चाहिँ केही भन्नु पर्दैन। हजुरहरू चाहिँ स्किल काममा आउँदैछ भने चाहिँ भन्नुपर्ने हुन्छ। जसरी अब हेल्पर काममा आउँदैछ भने भन्नुपर्ने हुन्छ। जस्तै अब हजुर किचन हेल्परमा आउँदैछ भने किचन हेल्परको बारेमा भन्नुपर्ने हुन्छ होइन। जस्तै फ्याक्ट्री वर्करमा आउँदैछ भने फ्याक्ट्री वर्करहरूको बारेमा भन्नुपर्ने हुन्छ होइन। के केमा आउँदैछ त।
त्यही कामको बारेमा चाहिँ भन्नुपर्ने हुन्छ। What is your company name in Romania? हजुरको कम्पनीको नाम चाहिँ रोमानियामा के छ त? अब यो चाहिँ हजुरको वर्क पर्मिटमा हुन्छ। हजुरको वर्क पर्मिटमा सिपिएन नम्बर चेक गरेर चाहिँ हेरेर भन्नुपर्ने हुन्छ। My company name is Pizza House in Romania. My company name is Pizza House in Romania. मैले चाहिँ यस प्रकार बनाएको छु। अब हजुरको चाहिँ कम्पनीको नाम के हो त, वर्क पर्मिटमा हेरेर चाहिँ मजाले भन्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 8मा रहेको छ, In which city in Romania is your company located? हजुरहरूको चाहिँ रोमानियामा चाहिँ कम्पनी कुन सहरमा चाहिँ अवस्थित छ भनेर भनिएको हो। अब हजुरको कम्पनी पनि अब कुन सहरमा, रोमानियाको चाहिँ कुन सहरमा अवस्थित छ, यो वर्क पर्मिटमा हुन्छ। यो वर्क पर्मिटमा चाहिँ हेरेर भन्नुपर्ने हुन्छ। मैले चाहिँ यो क्वेसनको एन्सर यस प्रकार बनाएको छु। My company is located in Timisoara, Romania. My company is located in Timisoara, Romania. त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ, Do you smoke or drink भन्दा चाहिँ हजुरले "No sir, I don't smoke or drink" भनेर भन्नुहोला। उहाँहरूले चाहिँ धुम्रपान गरेको र मद्यपान गरेको चाहिँ अलिक मन पराउनुहुन्न। त्यही भएर चाहिँ "Do smoke or drink" भनेर सोद्धा चाहिँ हजुरले "No sir, I don't smoke or drink" भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ, Do you have any relatives in Romania भनेर भनिएको छ। अब यसमा चाहिँ हजुरको छ भने छ भन्नुहोला, छैन भने छैन भन्नुहोला। छ भने "Yes, I have" भन्नुहोला र छैन भने "No sir, I don't have any relatives in Romania" भनेर भन्नुहोला। नयाँ नयाँ क्वेसनहरू, विशेष गरी 10 क्वेसनहरू चाहिँ बनाएको छु, किनभने आजभोलि चाहिँ अलिक टाइट गरेको छ अरे रोमानिया एम्बेसीमा। त्यहाँ पनि क्वेसन एन्सर चाहिँ कसरी सोधिन्छ भने यसो मान्छे हेरेर सोधिन्छ अरे। जस्तो मान्छे अलिक एक्टिभ देखिन्छ होइन, अलिक एजुकेटेड देखिन्छ भने उहाँहरूलाई चाहिँ अलिक बढी क्वेसनहरू सोधिने गरिन्छ अरे। इन्टरभ्यू भन्ने बित्तिकै चाहिँ हजुरको एकदम चिटिच्याट्ट परेर जानुपर्ने हुन्छ होइन। यसो कपाल सपाल दारी सारीहरू मिलाएर अनि लुगा पनि एकदमै जस्तो जे भए पनि होइन, चिटिक्क भएर होइन, आइरन साइरन लगाएर हुन्छ कसरी हुन्छ, कचाकुचुक नभएको चिटिक्क परेर गयो भने चाहिँ एकदमै राम्रो हुन्छ। फर्मल ड्रेसलाई चाहिँ हरेक इन्टरभ्यूमा रुचाइन्छ। अब हजुरको फर्मल ड्रेस नभए पनि जस्तो जे भए पनि अलिक चिटिच्याट्ट परेर चाहिँ जे छ जसो छ त्यसलाई नै अलिक चिटिक्क भएर गयो भने चाहिँ राम्रो हुन्छ। हजुरले इन्टरभ्यू दिँदा चाहिँ एकदमै इन्टरभ्यू लिनेको फेस टु फेस आँखा मिलाएर होइन, यता हेर्ने उता हेर्ने, यता कन्याउने उता कन्याउने नगरी फेस टु फेस आँखा मिलाएर हँसिलो अनुहारले चाहिँ इन्टरभ्यू दिने कोसिस गर्नुहोस् होइन। यहाँको भाषा पनि केही सिकेर जानुहोस्, यहाँको भाषामा पनि केही अनुवाद गर्नुभयो भने चाहिँ हजुरको यो प्लस पोइन्ट हुन्छ होइन। यसरी दिनुभयो भने चाहिँ इन्टरभ्यू लिने पनि खुसी हुन्छ है। न अकमकिकन यताउता नहेरिकन क्वेसनको एन्सर फटाफट फटाफट दिनुभयो भने हजुरलाई धेरै क्वेसनहरू पनि सोध्दैन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ अलिकति स्मार्ट भएर चाहिँ इन्टरभ्यू दिने कोसिस गर्नुहोस् होइन। पास हुने चान्स चाहिँ हजुरको बढेर जान्छ। कन्फ्युज भएर होइन, नर्भस भएर चाहिँ नबस्नु। आए पनि नआए पनि हँसिलो हँसिलो अनुहार पारेर भन्नुहोस् होइन। अब बुझ्नुभयो भने "पार्डन प्लिज" भन्नुहोस् होइन, "सरी म्याम" होइन, पोलाइट शब्दहरूको प्रयोग गर्नु। बुझ्नु भएन भने यहाँहरूको मानिसहरू चाहिँ एकदम बुझकी नै हुन्छन् होइन। मैले आज जुन क्वेसन एन्सरहरू बनाएको छु होइन, यो भिडियो पनि पुरा हेरेर जानुहोस् होइन। यसको चाहिँ प्रायः क्वेसनहरू आउँछ। प्रायः चाहिँ मैले प्रमुख प्रमुख 10 क्वेसनहरू बनाएको छु होइन। यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सिकेर चाहिँ जानुभयो भने पास हुने चान्स हजुरको बढेर जान्छ। फेरि अर्को नयाँ ब्लग भिडियोमा चाहिँ भेटघाट हुने नै छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं पशुपतिनाथ बाबाको चाहिँ कृपा हजुर सबैमा भइरहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे।